नेपाल टेलिकमले दूरसञ्चार शुल्क, भ्याट तथा स्वामित्व कर समावेश सहित अधिकतम खुद्रा मूल्य 50 को रिचार्ज कार्डलाई 50 र रु 100 को रिचार्जलाई रु 100 मा उपलब्ध गराए पनि पातारासी गाउँपालिकाका स्थानीय व्यापारीले एनटीसी रिचार्ज 50 को रिचार्जलाई 60 मा र 100 रुपैयाँको रिचार्जलाई 120 मा बेच्ने गरेको पाइएको छ।
यसको कारबाही ठ्याक्कै अब हामीले गर्ने भन्दा पनि अब उपभोक्ता समिति मार्फत जाँदा राम्रो होला। हामीले यतिमा बेच्छ भनेर गएको हो, हामी त्यसरी अब डिलरलाई बेचिरहेछौँ, उनीहरूले अनियमितता कतै गर्छ भनेपछि कारबाही गर्ने संस्था चाहिँ हामी भएनौँ त्यसलाई।
नेपाल टेलिकमले स्थानीय डिलरलाई कमिसन सहित उपलब्ध गराउँछ, तर जुम्लाका विभिन्न गाउँमा नेपाल टेलिकमले निर्धारण गरेको मूल्यभन्दा बढीमा बेच्ने गरेको पाइएको छ।
त्यो चाहिँ अब हामीहरूले दिने चाहिँ होलसेलमा अब त्यही भयो होइन, अघि भनेको गाउँघरमा अब तिनीहरूले अब कतिमा बेच्छन् त्यो चाहिँ हामीलाई राम्रोसँग थाहा भएन।
नेपालगञ्ज स्थित टेलिकमबाट एनटीसीको रिचार्ज कार्ड जुम्लामा ल्याउने गरेको र जुम्लाका व्यापारीलाई होलसेल कमिसन 100 को रिचार्जमा 3 रुपैयाँ र 50 रुपैयाँको रिचार्ज कार्डमा 1 रुपैयाँ 50 पैसा कमिसन दिएर बेच्ने गरिएको छ। जुम्लाबाट हरिकृष्ण कुमाईको रिपोर्ट।